माथि पोलबाट
ओइ भन न।
अहिले के हुन्छ, हामी हेरेर हुन्छ नि, पोलबाट वायरहरू गइरहेको हुन्छ नि, अनि के हुन्छ त्यहाँ सेफ्टीको इस्युज आइरहेको हुन्छ। कति पोल भाँचिदियो, वायर भाँचिदियो भने करेन्टहरू आउने समस्या देखिरहन्छौँ नि हामी। त्यो समस्याको युज गर्नलाई हामी अन्डरग्राउन्ड ट्रान्समिसन लाइन बनाएको छौँ। अब सबै त्यो वायरहरू जमिनको भित्र गयो भने हामी केही सेफ्टी करेन्ट लाग्ने समस्या देखिँदैन नि, धेरै इजी भयो, सेफ्टी पनि धेरै भयो। अब त्यो वायर त हामी त अन्डरग्राउन्ड लगिरहेको छौँ। अब सपोज मानौँ धरानदेखि इटहरीसम्म हामीले वायर लग्यौँ, अब लग्यौँ तर भित्र कुन ठाउँमा फल्ट आएको छ भने त्यो त गाह्रो हुन्छ पत्ता लगाउनु, होइन? अब धरानदेखि इटहरीसम्म त तार पुरै जमिन त खन्नु भएन नि त्यसको लागि। अब ठ्याक्कै थाहा पाइदियो भने कुन डिस्टेन्समा फल्ट आएको छ भने हामी त्यहीँ जान्छौँ, त्यहाँको माटो खन्छौँ अनि वायर निकालेर मेन्टेनेन्स गर्छौँ। त्यसको लागि हामी यो सिस्टम बनाएको छौँ। यो जुन तिनवटा वायर हेर्नुहुन्छ नि तपाईँ पोलमाथि तिनवटा वायरहरू, यही तिनवटा वायरलाई हामीले सिमेन्ट गरेका छौँ रेजिस्टरको थ्रुबाट। अब रियल लाइफमा त आफै फल्ट आउँछ, आफै भाँचिन्छ, यहाँ देखाउनु पर्ने कसरी भाँचिन्छ, त्यसलाई हामी स्विच बनाएको छौँ। यो तिन सबै स्विचेसको यो हाम्रो तिनवटा फेज छ, आर फेज, येल्लो फेज र ब्लू फेज। सपोज are फेजको 3 किलोमिटरमा फल्ट आयो भने ठ्याक्कै हाम्रो यहाँ देखाउँछ आरको 3 किलोमिटरमा फल्ट छ, हो त। अहिले हाम्रो येल्लोको र ब्लूको कुनै फल्ट छ भने नो फल्ट नो फल्ट देखाइरहेछ। सपोज येल्लोको मैले 2 किलोमिटरमा फल्ट दिएँ अनि यहाँ येल्लोको 2 किलोमिटरमा फल्ट देखाउँछ। सपोज ब्लूको मैले 4 किलोमिटरमा फल्ट दिएँ भने ब्लूको 4 किलोमिटरमा फल्ट देखाउँछ, देखायो। अब हामीले ल यसको प्रिन्सिपल यहाँ एक्सप्लेन गर्नुभएको छ।
यो चाहिँ के भइरहेको छ भने अघि हामी आफैले यहाँ चाहिँ फल्ट जेनेरेट गरेर यहाँ फल्ट टेस्ट गऱ्यौँ। त्यो चाहिँ के भइरहेको छ भने हाम्रो यहाँबाट आएको करेन्टहरू चाहिँ अहिले चाहिँ सबैतिर पास भइरहेको छ, तर हामीले एक ठाउँमा फल्ट क्रिएट गर्दाखेरि चाहिँ भोल्टेज ड्रप सबैमा सेम थियो अघिसम्म भने अहिले हामीले जब फल्ट क्रिएट गर्छौँ त्यसपछि चाहिँ अगाडिको चाहिँ भोल्टेज ड्रप हुन्छ, त्योभन्दा फल्टभन्दा पछाडिकोमा भोल्टेज ड्रप हुँदैन। र त्यो भोल्टेज ड्रप यो दुइटाको एक्रोसको भोल्टेज ड्रपको चेन्जलाई चाहिँ हामीले यहाँबाट एनालग सिग्नलको रूपमा
हाम्रो माइक्रो कन्ट्रोलरले डिटेक्ट गर्छ कतिको चेन्ज आएको छ भोल्टेजको, त्यही भोल्टेजको चेन्जको हिसाबले यहाँ डिस्टेन्स देखाउँछ, यो हाम्रो वर्किङ प्रिन्सिपल हो।
डिस्टेन्स देखाउँछ। र हामी त्यो डिस्टेन्समा गएर चाहिँ त्यसलाई मेन्टेनेन्स गर्न सक्छौँ।
अब डिस्टेन्स थाहा पाएपछि कहाँ फल्ट छ भने त्यही ठाउँमा जाने, त्यहाँको वायर खन्ने, माटो खन्ने, अन्त वायर रिपेयर गर्ने, इजी मेन्टेनेन्स इजी भयो नि, कस्ट पनि बच्यो, मेन पावर पनि बच्यो हाम्रो। त्यो हाम्रो मेन अब्जेक्टिभ हो हाम्रो प्रोजेक्टको।
गुड।
स्टल नम्बर 3मा भोट हालिदिनु होला।
ओके।